क्यामेराम्यान पनि देखाउँदैछु। क्यामेराम्यान रहेछ त नि।
अँ।
यिनीहरू दुध चाहिँ कति दिन्छ एकचोटिमा?
जे होस् 10 लिटर दुईचोटि 20।
10 लिटर दिन्छ है।
अँ, दुईचोटि 20।
जता फर्किने तरकारी छ। कुखुरा नि हजुरहरूकै हुन् कि यता?
बाख्रा छ।
म चाहिँ घरमा मात्रै होइन, अब यता बाहिर पनि चाख्ने मासु आउँछ भने चाहिँ अब आफै बुझ्नु म कस्तो मासु लाग्छ। यो सुविधा चाहिँ मलाई सजिलो जाँदा नि हुनु पऱ्यो।
दुई कत्रो खाएको मासु त अनि
झ्याम्मा मासु खाने आएको आज। चिया र मासु खाने भनेको चाहिँ यस्तै गरी हो गाइज, हेर्नुहोस्। अब यो कचौरा यता सर्छ, चट्ट यस्तो हान्ने हो। चिया खाने मान्छे ए थपिदिनु भएको खुसी लाग्यो मलाई, गाईगोठसम्म ल्याइदिनु भयो है। पानी
भेटिसकेपछि यता दुर्गाकोटको हाइटतिर आउँदैछौँ है, जाँदैछौँ।
ओ यस्ता ठाउँमा आइयो है।
कस्तो रमाइलो ठाउँ रहेछ है।
नमस्कार नमस्कार सबैजनालाई स्वागत छ। हामी चाहिँ आज भयङ्कर घुम्न जाने योजना बनाएका छौँ। कहाँ जाँदैछौँ भन्ने हेर्नु होला। अब उता दिदी भिनाजु अनि हामी जाँदैछौँ आज चाहिँ। आज भक्तपुरतिर हुन्छ होला सायद है, हेर्दै गर्नु होला। घरबाट निस्किने बेला भयो। हस् त, धन्यवाद।
ल गाइज, हामी चाहिँ घुम्न जानलाई घरबाट निक्लेको अनि यहाँ भाटभटेनी राधे राधेको भाटभटेनीमा भिनाजु दिदीहरूसँग भेट्ने, ठ्याक्कै यो जङ्सनमा भेट्ने कुरो भएको थियो।
भाटभटेनी आइपुग्यो।
भिनाजुहरू आइपुगेको छैन होला, हामी चाहिँ आइपुगिसक्यौँ। अब भिनाजुहरूलाई वेट गर्छौँ है त एकछिन। ल कता गइसक्यो? उता गइसक्यो।
हामी यता कुर्यौँ, उनीहरू हिँड्छ नि यता। अब
हेलो गाइज,
हेलो गाइज, कता हो जाने चाहिँ? यता हो पुऱ्याइदिने
ए ठ्याक्कै ठाउँमा दिदी भिनाजु र मेघना यतिखेर चाहिँ हामी त अलि ओर आएछौँ नि त होइन।
यतैबाट जाने फेरि होइन। भिनाजुको आज रातो टी सर्ट नभएर पिङ्क टी सर्ट रहेछ होइन।
रातो हेलमेट छ नि त, एउटा चिज भएपछि हुन्छ।
ए रातो हेलमेट छ, रातो एक चिज चाहिँ रातो चाहियो कि।
ल साथीहरू, अब हामी चाहिँ भिनाजुलाई भेटिसकेपछि यता दुर्गाकोटको हाइटतिर आउँदैछौँ है, जाँदैछौँ।
दुर्गाकोटको हाइटतिर ऊ यस्ता ठाउँमा आइयो है।
कस्तो रमाइलो ठाउँ रहेछ है।
बडो रमाइलो।
अलिक खाल्टो रहेछ त्यतातिर।
कता हजुर?
मेघना के छ हाल के भयो रिजल्ट?
गुड भन न।
फर्स्ट भयो कि भएन हौ?
यहाँबाट झर्ने हामी अब यो ओह्रालोतिर
हामी चाहिँ यतातिर जाने रहेछ है। ल
हामी आएको चाहिँ यहाँनिर चाहिँ अब यो अर्ग्यानिक कृषि फार्महरू जस्तो नि रहेछ, के भन्ने अब यसलाई, लोकल तरकारीहरू पाइने ठाउँ। अनि त्यसपछि यहाँ चाहिँ हाम्रो रामेछापको दाईहरू हुनुहुँदो रहेछ, उहाँहरूकैमा खाना नि खाने, मासु पनि यहीँ काट्ने कुरो रहेछ। मासु पसल प्लस खाना घर, लोकल तरिकाको खाना पाइन्छ भनेर यतातिर ल्याउनु भयो भिनाजुले। यो ठाउँमा आइपुगेको हो अनि रामेछाप गाउँले फ्रेस मिट सप एन्ड खाजा घरमै टक्क हामी बाइक साइक रोकेर भित्र छिरेका छौँ, छिर्दैछौँ। अनि यहाँ चाहिँ एकदम लोकल र मिठो मिठो एकदमै मिठो दामी खानेकुरा खान पाइन्छ भन्ने कुरा आएको छ। अब हेरौँ कतिको मिठो हुन्छ भन्ने कुरा चाहिँ अहिले खाएपछि मात्रै थाहा हुन्छ हामीलाई।
पुगेर भिनाजुलाई एकदम भोक लाग्यो अरे, अनि यहाँ खानाको लागि वेट गर्दैछौँ।
हँ? के खाइए? कति खाए?
यता पनि मान्छेहरू भोकाएर खानेकुरा कुर्दै, यस भोकाए पनि अनुहार चाहिँ हँसिलै छ।
तिम्रो लखन भन्दा त्यहाँको मान्छेले राति राख्नै उसलाई जाऊ भनिहाल्यो
भोक लाग्यो?
भोक लागेको छ नानी? छैन।
के भन्ने भिनाजु?
जाऊ भन्ने त्यस्तो होला क्या।
कसलाई?
त्यहाँ पन्ध्रले साढे 2 फुट
भिनाजु चाहिँ यो जुस खान थाल्नुभएको, यो चाहिँ पाइनएप्पलको जुस हो, लोकल काँक्रो छ यहाँ चाहिँ।
हामी तिन सालो बेला
यो लोकलै होइन त काँक्रो, खाएपछि थाहा हुन्छ।
म एउटा सालो तिमी दुइटा हो भन न, मैले पनि सालो नि त
छ्याङ पारिहाल्नु हो त गिलास ठोकाउने। उखुको उखुको होइन, पाइनएप्पलको।
पाइने पऱ्यो।
दामी रहेछ।
मन लाग्यो भने मान्छेहरू।
तपाईँहरूको आफ्नै बारीको हो, आफै फलाउनु भयो हो? उहाँहरूले फलाउनु भएको छ दाइ भाउजूले। मिठो, एकदम मिठो। आज म यता भक्तपुर आएको बेलामा क्यामेराम्यान पनि देखाउँदैछु। क्यामेराम्यान, ए हाम्रो क्यामेराम्यान, हेलो गाइस भनिदेऊ। बोली मिलेन।
गाइस
के छ, सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
ल हाम्रो क्यामेराम्यान देख्नुभयो नि, यत्रो क्यामेराम्यान छ नि। यी क्यामेराम्यान बोकेर हिँड्नु परेन। लोकल काँक्रो, लोकल खुर्सानी, अलिकति नुन पनि चक्क लाउने, अनि नुन खुर्सानी काँक्रो पिरो छ।
क्यामेराम्यानलाई खाँदैन भन्नुहुन्छ, ल हेर्नु खाँदैको छ है।
म चाहिँ घरमा मात्रै होइन, अब यता बाहिर पनि चाख्ने मासु आउँछ भने चाहिँ अब आफै बुझ्नु म कस्तो मासु चाख्छु। यो सुविधा चाहिँ मलाई ससुराली जाँदा नि हुनु पऱ्यो, नभए म ससुराली जान्न।
ल है गाइज, अहिले विवशलाई अब को चाहिँ केटी एउटा खोजिदिनुहोस् होइन, ससुराली जाँदाखेरि मासु चाख्न पाउने खालको चाहियो।
ए ओहो,
आइज।
यो के पाइनएप्पल जुस हो यो?
उखुको हजुर, उखुको पाइनएप्पलको
उखुको, उखु र पाइनएप्पल मिक्स मिक्स।
बडो टेस्टी छ मासु त।
के को मासु खासमा यो?
यहीँ काट्नु भएको।
यहीँ गर्ने खसीबाट हाल्नु।
दामी चिया आयो यहाँ। चिया र मासु खाने भनेको चाहिँ यस्तै गरी हो गाइज, हेर्नुहोस्। अब यो कचौरा यता सर्छ, चट्ट यस्तो हान्ने हो।
ए चिया खाने,
चिया खाने मान्छे ए थपिदिनु भएको
चिया खाने मान्छे।
ए खसी 1 किलो मासु अर्डर गर्ने, चट्ट आउने खाने होइन।
मिल्छ नि यहाँ।
बिहानै काटेको खसी यसरी मासु चाहिँ शीतन होइन। चिया र मासु खाने भए चाहिँ यहाँ आउनु, साह्रो मिठो। मासु पनि त्यस्तै मिठो, चिया पनि त्यस्तै मिठो, यस्तो हुँदो रहेछ क्या,
चिया कस्तो मिठो रे अनुहार खै हेरौँ त।
त्यहाँ मिठो हो,
मिठो
चिया मिठो भएपछि मुख त्यस्तो
कस्तो मिठो छ अरे।
दामी छ।
सब यसै मिठो हुन्छ क्या। ट्याक्कै इन्डियामा चल्छ।
मलाई चाहिँ मिठो भएर मैले आधी कप बनाइसकेँ चिया।
इन्डियन स्टाइलको
कस्तो झन् मासु दिए कचौरा लिएर एक्लै छ त विवशमै चाहिँ। चाख्न अहिलेको चाखेको मासु हो कि फेरि पछिको थप हो?
थप फेरि
चाख्न नि थपी थपी भिनालाई छैन,
अलि नुन थाहा भएन है भनेपछि फेरि त।
भिनाजुलाई चाहिँ नदिकन कचौरा लिएर यतातिर छ नि त।
मैले चाखेको थिएँ।
भिनाजुलाई फेरि सालोले मासु खान्छ भने चाहिँ आफू नखाइ नखाइ सालोलाई दिने कि भिनाजुले फेरि। एउटा कसले भिडियोमा नि भन्दै थियो भिनाजुले सालोलाई कति माया गरेको, आफू नखाइ नखाइ सालोलाई दिनुभएको छ भन्दै थियो त्यहाँ।
आमामा खाना त ल
खाना चेन्ज गर्नु, उताको यता यताको यता गर्ने हो।
खाना त अझै धेर छ।
त्यो त हालिन्छ होला। त्यो करेलाको यो अचार हो के हो?
न्युरो जस्तो न्युरो।
यो पनि आयो होइन, यो लोकल यहीँको काँक्रो अघिको एउटा खाइसकेपछि फेरि
त्यो प्याज
अर्को काँक्रो टिपेर ल्याएर, भर्खरै टिपेर ल्याएर
उहाँहरूको आफ्नो बारी पनि छ कि किनेर ल्याउने हो?
बारीको हो।
उहाँहरूले आफैले खेती गर्नुभएको अरे। दाइले मासु ल्याउनु भयो, यति मिठो ल्याउनु भएको कि मैले अघि चाख्दैखेरि थाहा पाएको छु होइन। यो मासु चाहिँ
भात चाहिँ थिच्नु पऱ्यो है, लास्टै झोर थिच्नु पऱ्यो।
भिनाजु भातलाई पहिला काँक्रो ढाकिथ्यो।
अनि म सलाद मात्रै खान्छु भन्नु।
ल भिनाजु चाहिँ सलाद मात्र एक थाहा भात होइन,
अचार र सलाद मात्रै हो।
हो भिनाजु केही भातै खानुहुन्न नि?
खाना चाहिँ यति मात्रै हो, खाना चाहिँ यति मात्रै।
त्यो काँक्रोको मुनि भातै होइन, नुन हो नुन।
होइन,
नानीलाई पस्किएको होला, नानीलाई छुट्टै पस्केछ हो।
एउटा कचौरा मात्रै दिनु भए हुन्छ।
न मासु पनि धेरै छैन है।
मासु नि खासै खानुहुन्न भिनाजु। राजु
मासु खानु उहाँदेखि यहाँ आइपुगेको होइन त।
मासु खानै आएको म चाहिँ। लोकल टाइपको खाना। यहाँ चाहिँ खानाको चाहिँ बिक्री गर्नु भएको।
दिनु।
आमामा नानीलाई त्यो कस्तो राम्रो रहेछ माम।
अनि मोबाइल बन्द गरेर पहिले माम सुन्छु।
लोकल खसी, लोकल मासु,
मलाई
लोकल भात, कलेजो,
दुई कत्रो खाएको मासु त अनि
झ्याम्मा मासु खानै आएको अहिले।
बिनाको त एउटा बाटैभरि छ त, एक बाटा मासु लिएर बस्यो।
एकदम एकदम दामी स्वाद खाना पाइन्छ भन्नुभएको थियो भिनाजुले। उहाँ त दाइ भाउजूको चाहिँ एकदम मिठो प्रेम कहानी सुन्यो होइन। उहाँहरूको चाहिँ प्रेम कहानी सुन्दा सुन्दै उहाँहरू एकदम भावुक पनि हुनुभयो। यस्तो माया गरेको मैले माथिल्लो घरबाट तल्लो घरसम्म भगाएर ल्याएँ भनेर हुन्थ्यो दाइले चाहिँ। जे होस् खाना चाहिँ एकदम मिठो, बब्बाल, दामी पकाउनु हुँदो रहेछ। उहाँहरूको प्रेम कहानी हामीले अलिकति पछाडि पनि प्रस्तुत गरेका छौँ।
बिस्ने अगाडि अगाडि खन्दछ, ऊ चाहिँ पछि पछि कोदो रोपिदिएपछि त्यही कुरा मिलेछ, त्यही कुरा मिलिहाल्यो। किन होइन?
लबै हो, दाइलाई पनि बोलाउन यहाँ।
बिस्ने आइज त, यता म पानी
झाडु खोल्न आउनुभएको किन के थाहा? कोदाबारीमा लप परेर बिहा भएर छोरछोरी पनि ठुल्ठुलो भइसकेको छैन नि। खोइ दाइ कहाँ जानुभयो? दाइ आएपछि कुरो गर्नु पऱ्यो, यो कुरो कम्प्लिट गर्नुपर्ने भयो आज।
बिस्ने आइज, तान्नु थाल्यो हो। ए त्यो यहाँ त तिमीहरूको माथि कहाँ नयाँ घरको कोदो रोप्दाखेरि ल परेको होइन, त्यहाँ अगाडि अगाडि खन्ने पछि पछि रोप्ने त्यही कुरा मिलेको हो कि होइन?
बिर्सिहालेँ।
साँच्चै भन्न, साँच्चै भन्न,
लब चाहिँ लबै परेको हो कि मागेर हो?
होइन,
ल परे भगाएको नि।
भएको हो। घर र ससुराल चाहिँ नजिक हो तपाईँहरूको?
तल्लो घरमा आलो घर।
ए तपाईँको तल्लो घर? अँध्यारोमा उकालो जान सजिलो नि त फेरि।
चार हात खुट्टा टेक्दै जान्थ्यो अरे।
ओह्रालोमा फलानु भने खुट्टो मान्छे उकालो जानु ठिक छ नि।
बारवाली चढ्दैछ झ्यालबाट छिर्छ
त्यस्तो त होइन होला मिनाजु।
भन्न, के लाज मान्दैछ हौ, भएको कुरा गर्नु त अनि।
ए कस्तो हँसाउनु भागेर तल्लो घर माथिल्लो घर भागेर चाहिँ कहाँ पुग्नु भयो नि? ए माथिल्लो घरबाट भगाएर तल्लो घर ल्याउनु भयो।
एक दिन जति भएन होला,
कहाँ जानु अनि गाडी लिएर जाउँ भने पैसा छैन, पैसा भए हिँड्नु पऱ्यो, पैसा नभए
संसार माया भन्दा ठुलो केही रहन्छ होइन त?
त्यस्तो त होइन, कहीँ न कहीँ त बस्यो होला, सिधै त्यहीँ हो।
यताबाट जाउँ। यहाँ चाहिँ लहरामा खुर्सानी फल्दो रहेछ दुवाकोटमा चाहिँ। पुरै फलेको छ, तर यहाँ लहरोमा हो कि केमा बोटसोट केही देखेको छैन, खुर्सानी मात्रै छ। यहाँबाट तिते गरेर नि रहेछ यहाँ। अब हामी जाने फर्मतिर हो। अनि दाइ भाउजूको प्रेम कहानी अलिक सुन्नु थियो आज, अलिक कस्तो मिल्दै मिलेको छैन के, टक्क बसेर। छाता त त्यहीँ बाइकमा छ। यो कहानीलाई पुरा गर्नुपर्ने, अहिले फेरि फर्केर आएर हामी कहानी सुन्छौँ आज। यहाँ पुरानो साथी भेट भयो, पुरै डन भइसकेको छन् साथीहरू चाहिँ। म चाहिँ यतातिर घुमेर बसेको छु। ओ देख्नुभयो उज्यालो मिडिया, उज्यालो मिडिया, UJJYALO उज्यालो। हजुर परो परो ल के छ अरे?
ल भाइको पनि युट्युब रहेछ होइन दुईवटा। अब म चाहिँ त्यस्तो साह्रो युट्युबै पनि होइन होइन, जे होस् दाजुभाइ चक्क भेट भयो है। के अरे भाइको च्यानलको नाम?
हजुर, आरब वाइटी गड लेभललाई प्रमोसन हानिदिनु होला होइन, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्।
आरब आरब।
AARAB अनि स्पेस YT GODLEVEL।
ल ल ल ल भाइ ल।
Okay, हाम्रो पनि सब्सक्राइब गरिदिउ।
अब बिचमा आइदियो न।
ओके, है उज्यालो मिडिया।
उज्यालो मिडिया।
ल गाइज, हामीहरू चाहिँ अब टन्न खाएर
गाडी फसेको,
ल खा, ल गाडी खेल्न जाऊ।
पचाउनलाई, खाएको पचाउनलाई यसो गाउँघर घुमघाम गर्दैछौँ।
अब गाडी ठेल्न जानुपर्ने भइगयो। गाउँ घुम्न हिँडेको गाडी आएर ठ्याक्कै लाम बसेको। गाउँ चाहिँ पुरै गाउँ त गाउँ, पुरा गाउँ भयो नि त्यो त नि। सोलुखुम्बु जाने जस्तै भयो त।
पुरै
दाजु यो त गाडी फसाइदिएर उयो सोलुखुम्बु जाने जस्तो भयो त नि।
यता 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 यता।
पार्टीमा अर्को एकजना नयाँ सदस्यको आगमन भएको छ। दुवाकोटको सम्धि अरे उहाँ चाहिँ।
म
हो दुवाकोटको सम्धि,
यो एक नम्बर
वडाध्यक्ष हो, वडाध्यक्ष। ल दुवाकोटको वडाध्यक्षसँग भेट भएर म अहिले पुरै
अहिले समाधान दिएको आज धन्यवाद छ। हाम्रो दुवाकोटमा राम्रो रोकामै हो होइन, किन राम्ररी राम्रो रोका।
हो। कान्छी भनेको
दिदी के हो उहाँको दिदी?
ए जाउँ जाउँ। ल अब हामी आइपुगेका छौँ टक्क दाइको यता टमाटर कोहीभेडा फल्ने ठाउँमा।
गोलभेडा फार्ममा। यहाँ गोलभेडा कति रुपियाँ किलो छ अहिले? आजको रेट चाहिँ, आजको रेट 40 रुपियाँ किलो फार्ममा पाउनुहुन्छ।
40
तपाईँहरू आउनुभयो भने त्यो पनि विवश बस्नेतको नाम लिएर आउनुपर्छ, नभए भने होइन, विवशको नाम लियो भने चाहिँ 38 रुपियाँमा दिनु न, 2 रुपियाँ डिस्काउन्ट दिनु न है दाइ।
जो आउँदैन पाइन्छ होला त्यही 40मा त है। अब म यता देखाउँछु, यतातिर चाहिँ यसरी घुम्नु परेको छ आज चाहिँ होइन। साह्रै घर बसेको मात्रै भिडियो भयो भनेर भिनाजुले। ल ल किनेर लानुपर्छ दाइलाई भन्नुपर्छ अहिले टिपिदिनु 2 किलो भनेर पैसा दिउँ न 2 किलोको। अब यहाँभित्र चाहिँ पुरै टमाटर यस्तैमा छिरेर हो टमाटर टिप्ने चाहिँ। अब यहाँबाट बिहान बिहान टिप्नु भएको रहेछ, छोराहरूले टिपेका है।
यो अहिले पानी लाग्छ
अब छैन होला।
मैले टिपिराखेको
छिर्न मिल्छ नि यहाँबाट। ल हेर्नुहोस् दाइको चाहिँ यहाँ काँक्रोहरू पनि रहेछ, अनि टमाटरहरू सिमीहरू रहेछ होइन। अब यो यस्तो गरेर छिरेँ म, यस्तो गरेर सर आमामा कत्रो कत्रो हौ टमाटर पनि। यो यसरी त मलाई मात्रै देखिँदो रहेछ, फेरि टमाटर त उतै फर्काउँछ है क्यामेरा। काँक्रो फलेको रहेछ। अनि यहाँ टमाटर चाहिँ यस्तो फलेको छ कि अब बिहान बाबुहरूले टिपेको अरे। उहाँको छोराहरू नि एकदम ज्ञानी, फेरि सानो सानो 7मा 8मा पढ्ने भाइहरू रहेछन्, तर पनि बिहानै 2 क्रेट टिपिसकेको अरे उनीहरूले। अनि उतापट्टि चाहिँ पुरै पाकेको देखिरहेछ, यतापट्टि चाहिँ काँचो काँचो छ। अब यो छिरेर साध्यै छैन, कहाँ हो कहाँ भयो। म निस्केँ, यो घारीभित्र म पस्न सक्दिनँ, अल्झिन्छु। काँक्रा त अब मैले देखेँ सानो मात्रै देखेँ, म जान्दिनँ नि दाइ फेरि कत्रो टिप्ने हो। हजुर
केटाहरूले अहिले त्यहाँ छिराएको छ टिपिसकेको।
सानो सानो मात्रै छ। पुरै टमाटर, पुरै टमाटर यति ठुलो छ कि यो अब यहाँबाट अब ड्रोन उडायो भने मात्रै माथिबाट देखिन्छ, नत्र देखिँदैन। पुरै टमाटर खुर्सानी, टमाटर खुर्सानी। अब यहाँभित्र पनि त्यस्तै छ है, टमाटरै टमाटर, खुर्सानी नै खुर्सानी। अब यहाँ आएर टमाटरकै अचार, टमाटरकै भात, टमाटरकै मासु, सबै त्यही टमाटरकै होला जस्तो छ। जे होस् एकदम रमाइलो भयो आज चाहिँ, मलाई खुसी पनि लाग्यो। अब यो हिँडेर साध्यै छैन, आज म हिँडेर भ्याउँदिनँ। यहाँ यसरी हिँड्न थाल्यो भने मलाई 1-1.5 घन्टै लाग्छ होला यो पुरै घुम्नलाई। अब कोही अलिक भर्खरका बिरुवा नि रहेछन् फेरि यतातिर। आम्मामा फलेको ठाउँमा त बल्ल आइपुगेँ म। अब देखाउँछु तपाईँहरूलाई यहाँ कति फलेको रहेछ भनेर। अनि यसरी फल्दो रहेछ यो होइन। अब यो चाहिँ मैले पहिलोचोटि देखेको भएर नि मलाई अलि अनौठो लागिरहेछ है। ल हेर्नुहोस्, दानाभन्दा अरू केही देखिँदैन कि, पात छैन, हाँगा छैन, दानै दाना दानै दाना लटरम्म फलेको देखिरहेको छु। मलाई चाहिँ अनौठो लागेको छ। अब यो मैले अनौठो लागेको यसरी चाहिँ फलेको देखेको चाहिँ है। त्यो परतिर हेऱ्यो भने झन् सबै दानै मात्रै छ। बाटोमा बसेको छु फेरि। अब यसरी चाहिँ यो खेती चाहिँ मलाई गजब मन पर्यो। म यहीँ दिनभरि बस भने नि बस्न सक्ने भएँ आज चाहिँ। एकदम रमाइलो लाग्छ मलाई यस्तो चिजहरू देख्दाखेरि चाहिँ। कत्रो सानो घिरौला टिप्नु भएको दाइ, अनि यो त बच्चा बिचरा, अनि नटिप्नु, अलिक फल्न दिनु, हुर्किन दिनु।
काँक्रो खाऊ न एउटा, कति मोटी हुन्छौ तिमी।
खान्छु नि, मोटी भएन भने त खाँदिनँ फेरि यिनले अहिले।
म चाहिँ खान्छु, दुईवटा खान्छु म।
खानु खानु खानु, खानु। तपाईँ धेरै मोटो हुनुहुन्छ, अलिक घट्नुहुन्छ है काँक्रो खाएर।
यो काँक्रो चाहिँ मोटो मान्छेलाई घटाउने, पातलोलाई मोटो पार्ने।
म कहिले हेरेँ हेर्नु थिएन, राधाहरू भैँसी हेर्ने मलाई भन्ने होइन, म भैँसी कहिले नि हेर्न, म भैँसी हेर्ने, म तपाईँसँग भैँसी हेर्थेँ,
ए माथि बच्चन मन्दिरमा सुरु ढाँटी हो कि भन्छ।
ल,
पहिला इन्डियाबाट आउने बित्तिकै म यहाँ मैले भैँसी यहाँ हाम्रो मावलोमा
भैँसी यतिखेर त सानो सानो भैँसी हेर्नु चाहिँ जाँदैन थिएँ।
तिमीहरूको माले झुले गोरु थियो के अरे
त्यो गोरु थियो।
एक क्रेटमा कति किलो जति हुन्छ?
23 किलो हुन्छ।
23 किलो।
हजुर।
एक दिनमा 15 क्रेट?
निस्किन्छ है दाइ, सुरु सुरुमा त निस्किन्छ।
हजुरहरूले हिजो आज कसरी दिइराखेको छ यहाँबाट चाहिँ?
अचेल त कति छ दाइ आज?
किलोको कति?
आज छ 50 रुपियाँ।
ऊ होलसेललाई दिँदैन 50 रुपियाँ?
ए
होइन, होलसेललाई दिँदा अलिक सस्तो होला, अलिक सस्तो।
होलसेललाई दिँदा भनेको मैले
हजुर, होलसेललाई दिँदा त अलिक सस्तो होला, 40 छ कि? त्यस्तो छ।
40 भनेपछि काठमाडौँतिर 55 60।
काठमाडौँमा त अब गाडी भाडा भन्छन्, डबलै लिन्छन् कि उनीहरू
डबल डबल।
अस्ति हिजोसम्म चाहिँ 60 रुपियाँसम्म पाइरहेको थियो हिजो।
लानेले त। हजुर।
ठिक छ, यतिको हिलो त हिलो मान्दिनँ त म त।
ए राजन दाई हुनु क्या गाई हेर्नलाई।
राजन दाइ त उतै हुनुहुन्छ, म चाहिँ राजनको सालो हो।
तपाईँ राजन दाईको सालो हो? ए ए उयो तपाईँ गाउँ खापरा खापरा होइन त तपाईँ घर?
गाई हेर्न आएको म यताको ठाडो खोला। हजुर, म यतै बस्छु
यता बस्नुहुन्छ क्या? कहिलेदेखि हो?
पहिलेदेखि हो,
ए ए
पहिलेदेखि भन्दा नि उता एसएलसी पछि यता।
ए ए त्यसो भए त हरिहरूलाई पनि चिन्नुहुन्छ होला।
ए ल, म हरिकोमा त कतिचोटि आएको छु। अनि पहिला त्यहाँ माथि गाई फार्म हुँदाखेरि
गाई। ए अँ, अहिले त अब मौसममा आउँछ हरि।
त्यतिखेर आएको थिएँ। हरि धेरै भयो अहिले त भेटघाट नभएको।
2 वर्ष।
पहिला त हरि र म काम पनि सँगसँगै गरे हो नि त। यो हजुरहरूको ठिक छ, ठिक छ।
हजुर, अलि हिलो छ क्या अब। हाम्रो गाई नपाले त फेरि उनी हुँदैन, यस्तो यस्तो छ नि हाम्रो। यत्रो यत्रो
हरिको नि गाई भर्खर एउटा दुइटा ल्याएको बेला आएको थिएँ। ओहो,
यत्रो छ नि गाई, चारवटा छ नि।
ए अनि यहाँ त हरियो हरियो घाँसको पनि हुँदो रहेछ नि है।
यताको यता आठवटा थिए, दुई तिनवटा बेचिदिएको बाँच्छ।
ए
ठुल्ठुला हुन्छ नि त्यो पल्लो छेउ कत्रो छ, यिनीहरू सबै
यो पनि त कत्रो ठुलो रहेछ त नि। यिनीहरू दुध चाहिँ कति दिन्छ एकचोटिमा?
जे होस् 10 लिटर, दुईचोटि 20, दुईचोटि 20 गाई छ नि।
10 लिटर दिन्छ है। ए
हामीलाई त गाउँघर जस्तै लागेको छ भाइ।
अनि यो त कस्तो आनन्द रहेछ नि त, कस्तो डरलाग्दो गरी हेऱ्यो फेरि।
यहाँ केही गर्दैन, तपाईँ पल्लै छेउमा गयो भने केही गर्दैन।
यिनीहरूले लात्ती त हान्दैन हाम्रो गाउँकोले त फेरि।
अह, गाउँको जस्तो होइन, यता हाल्दैन, केही गर्दैन।
अनि यसरी छिर्दा नि। ल, मलाई चाहिँ एकदम रमाइलो लाग्यो यहाँ, एकदमै खुसी लाग्यो आज चाहिँ। फार्म नै घुम्न भनेर आएको थिएँ।
हामी त सन्तोकै नलाग्ने भयो क्या अब त यहाँ नघटाएपछि त गाईहरू बाख्राहरू नपाले।
हजुर हजुर, यस्तरी हेरिरहेछन् रिसाएर बिचरा, मैले डिस्टर्ब गरेँ यिनीहरूलाई। एउटा दुईवटा तिनवटा चारवटा यहाँ रहेछन्, चारवटा उतापट्टि रहेछन्।
हजुर, चारवटा मैले बेचेको उताको, अलि धेर भयो, ठाउँ सानो भयो अनि बाछिन्छ।
ए बाछा नि रहेछन् सानो सानो। ए यहाँ त हरियो घाँस काटेर हाल्ने भन्ने हुँदो रहेछ है।
यतातिर हाल्ने यस्तो यति यति ल्याएपछि अलिअलि बेलुका भुस्सा हालिदियो।
ए म त सोचेको थिएँ गाई पाल्ने ठाउँमा चाहिँ सधैँ हरियो घाँस चाहिन्छ होला भनेर, त नचाहिने रहेछ नि त।
होइन, चाहिँदैन, भुस्सा झार्छ नि त।
यो चाहिँ सिङ भएको गाई रहेछ नि चाहिँ।
यो चाहिँ यहीँ हुर्काएको बाछा हुन् कि यो।
ए यहीँ घरकै हुनु भएको छ?
यसको माउ 1.5 लाखको ल्याएको थिएँ मैले, 1,50,000को माउ बेचेर।
ए उनीहरू चाहिँ कति पर्ने गाई हुन् ती उतापट्टि?
त्यो 1,10,000को हो एउटा, यी दुईवटा 1,10,000 10को हुन्थ्यो पल्लो छेउको।
हजुर हजुर।
त्यो बिच्चाको त्यसकै बाछो हो, यो 1,05,000को ल्याएको फेरि त्यो बिच्चा, यो यहीँ हुर्काएको त्यो बिच्चा।
ए अनि त्यो बाछा यहीँ हुर्काउनु भएको? आमामा, ल कस्तो आनन्द गरी बस्नु भएको रहेछ। एक
बस्यौँ यहाँ भक्तपुर दोकान थाल्यो, भाडा तिर्न र तरकारीले दिक्क लगाएर हामीलाई ठिकै छ यस्तो भनेर।
हजुर। ए ल, अब म यहाँबाट निस्केँ। मलाई चाहिँ एकदम खुसी लाग्यो, मलाई गाई गोठसम्म ल्याइदिनु भयो है। पानी परिरहेछ, आज हामी भिडियो बनाउने भनेर हिँडेको। हिलो त छैन खासै, यतिको लागि हिलो मानिँदैन, अलिअलि त छ। जता फर्किने तरकारी छ।
हजुर,
कुखुरा नि हजुरहरूकै हुन् कि यता?
कुखुरा बाख्रा छन् त्यो।
ए यो पनि हजुरहरूकै हो? लोकल कुखुरा नि पाल्नु भएको छ यहाँ। बाह्र सुतिरहन्।
गाइज यस्तो पानी पनि पर्यो। विवेशले आफूले टिपेको तरकारी यो, अझ हामीले कति टिपेर उता राखेको छौँ, पछि देखाउँछौँ के के टिपेका छौँ भन्ने कुरो। ल गाइज यो आफै टिपेको, यो आफै बारीमा यति चाहिँ आफै टिपेर ल्याइसकेको छ, अरू चाहिँ टन्नै छ उता।
यहाँ छ, यहाँ छ तरकारी,
ल ल जाउँ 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 जाउँ।
एक झोला छ। यो समस्या भन नि गाइज। यहाँ चाहिँ अब टमाटर काँक्रो होइन यस्तो चिजहरू बोकियो। अब आइयो पनि खाइयो पनि, यहाँ पनि छ है। अनि अब पैसो कुरो गराउँदा अनि यहाँ पनि छ है। ए यो त टमाटर होइन, यहाँ पनि छ। अब हामी टमाटर समाटर बोकेर होइन अब लाग्नुपर्छ। भिनाजु यसो पैसो कुरो गर्न त हामी लाग्छौँ।
ल
अब
त्यो क्युआरले हेरेर त पैसा हालिदिन्छु तँलाई म।
यहाँबाट स्क्यान गऱ्यो भने के आउँछ यहाँ?
म हजुरलाई खट्दैछु, हामीलाई खाँदैछ बेबी चाहिँ लैछ
अब यहाँ हामीले किचिक्क हालेर, ए मेरोबाट त पे हुँदैन रहेछ।
है।
भिनाजुले अब यहाँ खसीको मासुको पैसा तिर्दै हुनुहुन्छ।
ठुलो दिएछ नि मलाई, मैले ठुलो
अनि यहाँ तरकारीको झोलाहरू मिल्दैछ। अनि यो तरकारीको पैसा खोइ त दाइ कति जानु? मासुको कति हो अनि डिउको कति हो मिलाएर टक्क हालिदिनु भिनाजु। अब भिनाजु नै हो आजको डन होइन, स्पोन्सर, हाम्रो स्पोन्सर। मिला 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 ल मिला मिला सबै मिला, कामै यही हो। ल भाउजू अब हामी गयौँ होइन। आजको एकदम एकदम मिठो खानाको लागि धेरै धेरै धन्यवाद। अब आउँछौँ हामी बेला बेला खाना खान यतै आउने भइगयो नि। अब खसी काटेको दिन मासु अर्डर गरेपछि खाना खाने भइहाल्दो रहेछ। दाइ हामी गयौँ है, अब गयौँ हामी। ल एकदम धन्यवाद, मिठो मिठो खानाको लागि एकदम धन्यवाद।
तरकारीको लागि धेरै धेरै धन्यवाद।
पानी पर्दैन अब।
दुःख दियौँ है, आउँछ
अब हामी यता आउँदा आइरहेको हुन्छ आउन त, तर यहाँ थाहा थिएन।
मलाई अब मासु चाहियो भने यसो बेलुका फोन गर्नु ल।
अब चाहिँ आउँछौँ बेला बेला।
मासु हल्लाको मासु छ नि तपाईँको?
यत्रो कोसेली बोकेर हिँडेको थियो अरे यसले त, त्यत्रो पेटभित्र नि छ।
पेटभित्र पनि पेटभित्र।
ल हस् दाइ गयौँ है त।
गाइज अब हामीहरू चाहिँ आजको घुमघाम सकेर फर्किँदैछौँ होइन।
हो
फेरि एउटा हामी पूजामा जाँदैछौँ होइन। अहिले
अब पूजातिर जाँदैछौँ। पूजा चाहिँ हाम्रो ठुली फुपूको,
ठुली फुपूको घरमा पूजा छ,
त्यतैतिर लाग्दैछौँ।
लाग्दैछौँ, घर घर जान्छौँ होला पूजामा है।
हो फुपूको छोराबुहारी लगायत हामी। यता आउनु दिदी, यता आउनु, ढोकौँ। ढोक यहाँ टाउकामा हात राखेर टन्न आशीर्वाद दिनु त।
दिदी यता नमस्ते गर्दैछन्, सानो मान्छेले गर्दै थिए।
अब पूजामा रोटी खानुपर्छ।
सानो क्यामेरा चाहिँ यहाँ।
यहाँ आऊ त, नमस्ते गर त। हो मजाले नमस्ते गर। हो यस्तै बेला हो नमस्ते गर्ने।
नमस्ते।
हो ल दाइ नि सट्टै, हाम्रो दाइको नि सर्लक्क भुँडी घटाएर अहिले होइन।
गएँ है, गएँ ल। ब्याक क्यामेरा गर्छु त।
नाकमा नलाग्नु पर्दैन, टिको पो अनि घरिघरि लाग्यो त नि।
मिराको छोरी
ए सानो बच्चा हेर्दैछन् ठुलो ठुलो
है, सुत्ताको छोरो होइन,
यिनलाई यसो रङ मात्रै लगाइदिनु भयो नि हुन्छ।
किन है त्यस्तो
ल हो
असिताले। ओ आहा, नमस्ते गरिदियो, नमस्ते गरिदियो बेबी। अलमल्लै परे।
के पुगेन तँलाई?
हजुर कसको खाउँ खाउँ गम गम खाउँ।
पाखा पाखा खाने बेला दिन्छु आज, पाखा हाममा गर्ने आज।
भिडियो खिच्दैछु। यता फर्काउ टोली हो।
सबैको थुतुनो देखाएको त्यहाँ हाजिर गर। कहाँ गइरह्यो हामीलाई?
पछाडि उता पहाडी छ यतापट्टि।
हाजिर गर्ने बेलामा पछाडि
टाढाको सबैजना माथि गयो, एकछिनपछि गयो हुन्छ बरु। कति बज्यो अहिले?
जाउँ यतामा, जाउँ यता,
5 बजीसम्म घर जानुपर्छ नि। डर त ठिक्क हुन्छ।
जाउँ जाउँ यता जाउँ। यहाँबाट त